लक्ष्मेश्वर रामायण भजन भीमढुङ्गाको भजन कार्यक्रम पश्चात हामी दुई साथी हिँडेरै घर जान रमायौँ। आउँदा पनि हामी हरसिद्धिसम्म पैदल नै आएका थियौँ। त्यहाँबाट भने हामी बस चढेका थियौँ। कुरा गर्दै हिँड्दा हामीलाई रमाइलो लाग्यो। हो, यो बाटो त्यही बाटो छत्रे देउराली र आसपासका गाउँघरका कृषकहरू ठड्याउरो बालेर खाली खुट्टा डोको बोकी आधा रातमै हिँडेर डल्लु र नरदेवी पुगी आफ्नो फसल बिक्री गर्ने गर्दथे। जीप चल्न थालेपछि भने स्थानीय किसानहरू डोको गाडीमै राखेर कालीमाटी झर्थे र त्यतै बिक्री गर्थे। फलस्वरूप स्वयम्भू, डल्लु र नरदेवीसम्मका बजार अलि खस्किन थाल्यो। खाजा खाने होटेल भट्टीहरू, किराना पसल, चुराधागो पसलहरूलाई मार पर्न थाल्यो। पछि बाटो राम्रो र बस नै चल्न थालेपछि डल्लुका खाजा भट्टीहरू चलेनन् र बन्द नै भए। हाल यो बाटो हाइवे भइसकेको छ। देउराली, नुवाकोट, जीवनपुर, केवलपुर, धार्के हुँदै पृथ्वी राजमार्ग छोइसकेको छ। यो उत्तरतर्फको सानो बाटोबाट जाँदा कसारथोक र घट्टेखोला पुग्दछ।
अर्को बेदर्दी भन्ने सुन बेदर्दी।
यो यहाँको पुरानो हाई स्कुल रत्नराज्य, अहिले नयाँ भवन। म यहाँ दुई तीन पटक किताब बेच्न आएको थिएँ। अब हामी डाँडापौवा बजार आइपुग्यौँ। यता दायाँतर्फ जाने हो भने सीताप्याला चोक चक्रपथ पुगिन्छ। यहाँको सीताराम +2 विद्यालय यहीँबाट देखिएको छ। यस सत्सङ्ग भवनमा सप्ताह लाउँदा म यहाँ आएको थिएँ। लेखेको चित्रकला कस्तो छ चित्रकलाको मूल्याङ्कन गर्ने मेरो बानी। सायद भोलि शनिबारको प्रतीक्षामा। यो चक्रपथ यताको एकमात्र पेट्रोल पम्प। यो देखिएको नागार्जुन नगरपालिका हरसिद्धि माता मन्दिर र हरसिद्धि हाई स्कुल।
यता बायाँतर्फको बाटो जाने हो भने आदिश्वर, व्हाइट गुम्बा, इचङ्गु नारायण र हल्चोक भैरव मन्दिर पुगिन्छ। यहाँ पसल थाल्यो कति वर्ष भयो नि?
ए, 2 महिना जग्गा।
2 महिना जग्ला। ए, छेङ्गनले नासु
कृष्ण हरि।
कहाँ भन्छ नि सा? यो बायाँतर्फको बाटो आदिश्वर, व्हाइट गुम्बा र इचङ्गु नारायण जाने मुख्य बाटो हो। अब साँझ पनि पर्यो, सीतापाइला आइपुग्यौँ। सीतापाइला मन्दिर यही हो। यो पुरानो बस्ती रानीपाटी, गोर्खाबाट फुलपाती ल्याउने पैदल मार्ग पनि यही हो। लामो अवधिसम्म किमडोलमा रहेको हुला कार्यालय हाल यहाँ सरेको छ। यो ठुलो बाटो भेट्ने छोटो बाटो।
यहाँनिर भने बाटो साँघुरो छ, जाममा परिन्छ। अनि के छ अरू हालखबर? ठिक छ? अब हामी स्वयम्भू चक्रपथ स्थित बुद्ध पार्क आइपुग्यौँ। म, कर्म कार्की र साथी अशोक डङ्गोल। बुद्ध पार्क पुगेपछि हामीलाई घर पुगे जत्तिकै हो।